हेलो, गुड मर्निङ, नमस्कार साथीहरू। अहिले चाहिँ हामी ड्युटीमा होइन, रिगर कोर्सको लागि जाँदैछौँ। Rigger supervisor course, rigger course. यो बाटोमा हामी सडकमा हामी यहाँ यो साइड साइडको मरुभूमि जस्तो देखिन्छ। यहाँ हामी सिल्क रोडमा हामी दौडिँदैछौँ, आफ्नै गतिमा रफ्तारमा अगाडि बढ्दैछौँ। भ्यानभित्र, यो गाडीभित्र चाहिँ हामी 9-10 जना श्रमजीवी युवाहरू छौँ। यो साइड साइडको यो खजुरको बोट र बाँकी गार्डन यो अत्यन्तै सुन्दर छ। यो पानीको फुहारा जमिनबाट यो सिँचाइको लागि उपलब्ध गरिएको छ। यहाँ हेर्नुहोस् दृश्यमा एकदम चिल्लो रोड छ। अब यो रिगर ट्रेनिङ गरिसकेपछिको यो हाम्रो लन्च ब्रेक हो। बिरयानी खाँदैछन् मित्र साथीहरू। यहाँ खानु पिउने व्यवस्था हुँदैछ। यो रिल्याक्स आराम खाना खाइसकेपछि प्रिय मित्रहरू, यो चाहिँ पढाइ हुँदैछ, यो कोर्स हुँदैछ। फेरि पुनः यहाँ रिगरको यो कोर्स हुँदैछ। अगाडि टिचरले चाहिँ पढाउँदैछ। ल यो हेर्नुहोस्, यो साइडको यो दृश्य, यो लिफ्टिङ हुँदैछ एरेक्सनको लागि। तलबाट चाहिँ तलको रिगरले चाहिँ माथि रेडियोबाट चाहिँ वकी टोकीबाट चाहिँ इसारा गरेर चाहिँ यो एकदम एरेक्सनको लागि चाहिँ यो फ्रेम पठाइँदैछ टावर क्रेनको माध्यमबाट। हेर्नुहोस् प्रिय मित्रहरू, यसरी चाहिँ ठुलो टावर, अग्लो अग्लो गगनचुम्बी भवनहरू चाहिँ यसरी क्रेनको माध्यमद्वारा चाहिँ उठाइन्छ मालहरू, मेटेरियलहरू। यसरी यो देख्नुहोस् दृश्यमा, यहाँ फ्रेममा देख्दै हुनुहुन्छ। स्काफोल्डिङ लाएर चाहिँ यहाँ तलको श्रमिकहरूले चाहिँ पठाइरहेको हुन्छ, इम्प्लोयरहरूले। माथि फेरि अर्कै ग्रुप हुन्छ, माथि तैनात छन् युवाहरू। यहाँ यो दुई भाइ, यतापट्टि दुई भाइ, अर्को कलमतिर दुई भाइ, यसरी चाहिँ तयार भएर बस्नु हुन्छ। आफ्नो टुल्सहरूलाई चाहिँ एकदम सुरक्षित तरिकाले बाँध्नुपर्ने हुन्छ, स्पानर, ह्यामर, चाङहरू, अनि मात्रै काम चाहिँ फत्ते हुन्छ। यहाँ अर्को तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ, यो हेभी लिफ्टिङ हो। यहाँ हेर्नुहोस्, यो blue belt sling, weaving sling, blue belt, यो डबल छ। यो 8 टनको डबल भएपछि 16 टनको दुई दुईवटा, उतापट्टि चेन ब्लक 20 टनको दुईवटा राखिएको छ, यसको एडजस्ट गर्नुको लागि, लेभल सिधा गर्नुको लागि। हेर्नुहोस्, बिल्डिङ त सुन्दर देखिन्छ टाढोबाट, तर भित्र काम गर्नुलाई कति कठिन छ। गर्मी उस्तै छ, पसिना आउँछ कामै नगरी पनि। र यसरी चेन ब्लकहरू तान्दा त धरधर्ती पसिनाहरू चुहिरहेको अवस्था हुन्छ। पानी चाहिँ एकदम पिरहनु पर्ने हुन्छ। यो अर्को तेस्रो यो लिफ्टिङ हुँदैछ। यो पनि हेर्दाखेरि सानो सानो फुच्चे देख्छ, तर पनि यो पनि धेरै गह्रौँ छ। यसको वेट मस्त 8 टन जस्तो होला सायद करिब। हेर्नुहोस् मित्रहरू, यसको थिकनेस पनि बाक्लो छ, त्यही भएर यो माथि चेनहरू, एकतिर वेभिङ स्लिङ छ, अर्कोतिर चेन ब्लक। यो साइडको दृश्य हेर्नुहोस्, यो लिफ्टिङ हुँदैछ स्टिल एकदम। यो चाहिँ जाली हो, तर तल नै बुनेर पठाइएको हुन्छ। यो जाली माथि सिफ्टिङ हुँदैछ, तलबाट माथि रिगिङ हुँदैछ। रिगरले चाहिँ इसारा दिँदैछ। रिगर भनेको चाहिँ एउटा फिल्म डाइरेक्टर जत्तिकै उसको निर्देशनमा चाहिँ यहाँ क्रेन चल्नुपर्ने हुन्छ। अपरेटरले चाहिँ अपरेटिङ गर्नुपर्ने हुन्छ। बिस्तारै स्विङ गरेर चाहिँ आफ्नो निश्चित दूरीमा चाहिँ यहाँ आफ्नो गन्तव्यमा चाहिँ ल्याइ पुऱ्याउँछ। यहाँ सिफ्ट हुन्छ, लिफ्टिङ हुन्छ। यो हेभी इक्विपमेन्ट, लिभर कम्पनीको यो सक्सेसफुल एकदम चल्तीको यो क्रेन हेर्नुहोस् मित्रहरू, यो चलिरहेको अवस्था छ। र यो चाहिँ टावर एकदम समुद्रको किनारैमा छ। यहाँबाट देखिन्छ सुन्दर दृश्य समुद्र तलतिर। र यो क्रेन चाहिँ आफ्नै गतिमा चलिरहेको हुन्छ, अपरेटरहरू चेन्ज भइरहन्छ। 10 घन्टा गरेर चाहिँ अर्को ग्रुप आउँछ। ल हेर्नुहोस्, यसले अर्को माल उठाउनलाई तयार छ। यसरी झुकेको छ यो, बुम डाउन भन्छ यसलाई। Boom down, boom up, swing right, swing left, यसरी चाहिँ हुन्छ। यो अर्को पाइप चाहिँ माथि अर्को क्रेनले चाहिँ उठाइरहेको अवस्था छ। यो रातिको दृश्य हो मित्रहरू। ल हेर्नुहोस्, यो टावर क्रेन, क्रेन बिना यहाँ कामै हुँदैन, काम गर्नु गाह्रो हुन्छ। यहाँ हेर्नुहोस् ल वर्कर मित्रहरू, यो श्रमजीवीहरू यहाँ छुट्टी भएर चाहिँ जाँदै गरेको अवस्था छ।
परदेशी यो बिरानो ठाउँ चरा खस्ने घाममा छु, परदेशी यो बिरानो ठाउँ चरा खस्ने घाममा छु, ढोकरे है बाबा हजुर म त काममा छु, ढोकरे है बाबा हजुर म त काममा छु।
कोही कोही मिटिङमा जाँदै गरेको अवस्था छ। हरेक हप्ता चाहिँ मिटिङ हुन्छ, हरेक हप्ता ठुलो मिटिङ हुन्छ र टुल्स बक्स मिटिङ दैनिक हुन्छ। यो हाम्रो श्रमजीवी युवाहरू चाहिँ खाडीमा यसरी ल हेर्नुहोस् मनोरञ्जन गरिरहेछन् आफ्नो बेल्चाहरूलाई बेल्साएर। ल हेर्नुहोस्, र यो चाहिँ कतारको दृश्य हो। माथिबाट यस्तो देखिन्छ, यति सुन्दर हरियो गार्डनहरू हेर्नुहोस्, किनारमा समुद्रको यस्तो छ। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर दृश्य छ यो गगनचुम्बी भवनहरू चाहिँ तपाईँले देख्नुभएको यो साथीहरू मित्रहरू ल्याएर यहाँ झुन्डेर चाहिँ माकुराको चालमा, माकुराको तालमा यहाँ आफ्नो लाइफलाइन डोरीमा चाहिँ झुन्डेर, डोरी पनि आफ्नो समथिङ यो बुढी औँला जत्रो छ, 18-20 एमएमको, त्यसको सहारामा चाहिँ झुन्डेर काम गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, सिसा साफ भइरहेको हुन्छ। अत्यन्तै एकदम यो रिस्कको काम हो। ल हेर्नुहोस्, पिसाबले च्याप्यो भने पनि एकदम गाह्रो हुन्छ, एकदम हाइट छ यो।
तिमीहरू भन्छौ बाहिर गएको छ, मोज गर्दैछ। म भन्नु के गर्दैछु? उमेर काट्दैछु उमेर।
बाटो
किनकि जिन्दगी काट्ने त आफ्नो ठाउँमा हो।
हजुर, उता पनि देखाउनु नि, यता उता। यता यता यता। हो, त्यहाँबाट बिस्तारै माथि पुगाउने नि। यता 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 यता।
मान्नु छ है।